ब्राजिलमा एउटा ढुङ्गा तथा खनिज खानीको बाँध भत्किएपछि आएको बाढीमा परेर झण्डै 300 जना बेपत्ता भएका छन्। दक्षिण पूर्वी ब्राजिल स्थित सबैभन्दा ठूलो खानी कम्पनीको बाँध भत्किएपछि सयौंको संख्यामा मानिस बेपत्ता भएका हुन्। अधिकारीहरूले ती क्षेत्रमा 300 सम्म मानिसहरू बेपत्ता भएको हुन सक्ने अनुमान गरेका छन्। फेजो ढुङ्गा तथा खनिज खानी नजिकै रहेको बाँध स्थानीय समयअनुसार शुक्रबार 1 बजेतिर भत्किएको थियो। त्यसमुनि रहेको अर्को बाँध बाढीले बगाएको थियो। स्थानीय संचार माध्यमका अनुसार भत्किएको बाँध नजिकैको प्रशासनिक क्षेत्रबाट 100 देखि 150 जना बेपत्ता भएका छन्। बाँध भत्किएपछि आएको हिलोसहितको बाढीले चमेना गृहमा खाइरहेका कामदारलाई बगाएको थियो। बाँध भत्किएपछि आएको बाढीले नजिकैका फार्महरू कटान गरेको छ र थुप्रै कामदारको घर र सवारी साधनमा क्षति पुर्याएको छ। खानी कम्पनीका प्रमुखले 300 को हाराहारीमा रहेका कामदारमध्ये एक तिहाईको मात्रै अवस्था थाहा हुन सकेको बताएका छन्। बाढीमा फँसेका मानिसलाई स्थलमार्गबाट सम्भव नभएपछि हेलिकप्टर मार्फत उद्धार गरिएको थियो। बेपत्ताहरूको खोजीका लागि झण्डै 200 उद्धारकर्ता परिचालन गरिएको छ। राज्यका गभर्नरले बेपत्ता भएकाहरू फेला पर्ने सम्भावना कम भएको र फेला परे पनि जीवित भेट्न सकिने सम्भावना नरहेको बताएका छन्।